नमस्कार, युग पाठक तपाईहरूलाई स्वागत गर्दछु। आज गणतन्त्र दिवस, 18 वर्ष भयो नेपालमा गणतन्त्र आएको। गणतन्त्र दिवसको अवसरमा आज टुँडिखेलमा सरकारले एउटा कार्यक्रम पनि आयोजना गर्यो। त्यो कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ झन्डै झन्डै दर्शकको भूमिकामा देखिए। राष्ट्रपतिले यसअघिको चलनभन्दा फरक राष्ट्रपतिले सम्बोधन गरे गणतन्त्र दिवसको कार्यक्रमलाई। र अर्को अनौठो दृश्य चाहिँ के थियो भने गणतन्त्र ल्याउनका निम्ति र गणतन्त्रलाई संस्थागत गर्नका निम्ति विगत 15-16 वर्षदेखि काम गरिरहेका प्रमुख दलका प्रमुख नेताहरू भने गणतन्त्र दिवसको कार्यक्रममा देखिएनन्। धेरैलाई निम्तो नै आएन भन्ने पनि सुनियो। रासोपा अहिलेको मुख्य दल जसले चाहिँ सरकार चलाइरहेको छ, संसदमा लगभग 2/3 बहुमत छ। रासोपा र प्रधानमन्त्री कार्यालयले गणतन्त्र दिवसको अवसरमा कुनै शुभकामना सन्देश पनि जारी गरेनन्। अहिलेसम्मको जानकारी अनुसार प्रधानमन्त्री कार्यालयले चाहिँ एउटा शुभकामना सन्देश जस्तो जस्तो लाग्ने कुरा चाहिँ तपाईँको फेसबुक पेजमा, प्रधानमन्त्रीको फेसबुक पेजमा राखेको देखियो कार्यालयको। त्यसमा के भनिएको छ भने गणतन्त्र दिवस 2083 को हार्दिक शुभकामना। यस ऐतिहासिक अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। गणतन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सुशासन र नागरिकको हितलाई सर्वोपरि राख्दै देशलाई समृद्ध बनाउनु हाम्रो मुख्य दायित्व हो। राष्ट्र निर्माणको यस साझा यात्रामा सबैको साथ र सहकार्यको अपेक्षा गर्दछौँ भनिएको छ। अब एउटा शङ्का सबैतिर उठिरहेको छ, गणतन्त्र दिवसको दिनमा पनि प्रबल रूपमा उठ्यो। संसदलाई सम्बोधन नगरेका प्रधानमन्त्री गणतन्त्रप्रति प्रतिबद्ध छन् कि छैनन् भन्ने प्रश्न यो धेरै दिनदेखि उठि नै रहेको छ। र अहिले गणतन्त्र दिवसको कार्यक्रममा पनि प्रधानमन्त्रीले बोल्न नखोजेको, सरकारले औपचारिक रूपमा शुभकामना सन्देश पनि जारी नगरेको, त्यसमा पनि प्रधानमन्त्रीको पार्टीले पनि शुभकामना सन्देश जारी नगरेको भन्ने सन्दर्भमा मान्छेहरूले विभिन्न शङ्का उपशङ्का सामाजिक सञ्जाल र अन्य माध्यमबाट व्यक्त गरिरहेको देखिन्छ। केही पूर्व प्रधानमन्त्रीहरूले हालका प्रधानमन्त्री चाहिँ गणतन्त्र विरोधी हुन् कि भनेर शङ्का गरेको पनि पढ्न पाइयो। अब यो गणतन्त्र दिवसको अवसरमा केही तपाईहरूसँग केही कुरा गर्न म खोजिरहेको छु। गणतन्त्र भन्नाले हामी के बुझ्ने? सामान्यतया राजा हुने र नहुने कुरालाई मात्रै जोडेर गणतन्त्रको विषय उठाउने गरिन्छ। राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने एउटा पार्टी नै छ हाम्रो देशमा, जो सुरुदेखि नै गणतन्त्र विरोधी छ र ऊ राजतन्त्रलाई फेरि बहाल गर्नुपर्छ भन्ने आफ्नो विचार राख्छ। त्यसकारण राप्रपाको भनाइ सुन्ने हो भने राजा हुनु अथवा राज संस्था हुनु चाहिँ देशको लागि धेरै महत्त्वपूर्ण कुरा हो भन्ने उनीहरूको पक्ष छ। तर हाल हामी जुन संविधान अन्तर्गत छौँ त्यो चाहिँ धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत छौँ र यी शब्दावलीहरू धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, लोकतान्त्रिक गणतन्त्र जस्ता शब्दावलीहरूले आजको हाम्रो राजनीतिलाई र हाम्रो जीवन दर्शनलाई पनि प्रभावित गर्छन् र गर्नुपर्छ भनेर हाम्रो संविधानले हामीलाई निर्देशित गर्छ। त्यही चाहिँ धारणा र विचार मान्ने जनताको बहुमत र सबै पार्टीहरूको पनि त्यसमा मत भइसकेपछि 64को संविधान सभाको निर्वाचन, 2064 सालको संविधान सभाको निर्वाचन पछि बनेको संसदले तपाईँको नेपालमा गणतन्त्रको स्थापना गरेको थियो 2065 सालमा। अब त्यो गणतन्त्र स्थापना किन गर्नु पर्यो, यसका निम्ति लामो सङ्घर्ष यो देशमा किन भयो, त्यसको बारेमा अलिकति कुरा गरौँ भन्ने मलाई आज लागेको छ। नेपालमा राजतन्त्रको इतिहास 250 वर्ष भनेर भन्छ, अब त धेरै पनि भइसक्यो, अलि थप्पी पनि सक्यो। तर जति बेला चाहिँ राजतन्त्र हाम्रो देशमा अन्त्य गर्ने गणतन्त्र ल्याउने कुरा हुँदै थियो त्यति बेला 250 वर्ष भनेर भन्ने चलन थियो। पृथ्वीनारायण शाहले यो काठमाडौँ उपत्यका जसलाई उति बेला नेपाल भनिन्थ्यो, यो नेपालमाथि विजय हासिल गरिसकेपछि तमाम पूर्व र पश्चिमका चाहिँ राजा रजौटाहरूलाई पराजित गर्दै अहिलेको हाम्रो भूगोल जुन नेपाल भनेर चिन्छौँ त्यो भूगोलको रचना गरे अथवा यसलाई एउटा शासकीय संरचनाको रूपमा रचना गरेर यसमा उनकै वंशको बिचमा राणाशाहीले अलिकति 103 वर्ष हालीमुहाली गरे पनि राजतन्त्र चाहिँ कायम नै रहिरह्यो व्यवस्थाको रूपमा। त्यो राजतन्त्रले नेपालमा के लिएर आयो र के लिएर आएन भन्ने बारेमा विभिन्न कोणबाट बहस गरिन्छ। तर मूलभूत रूपमा हाम्रो अहिलेसम्मको धेरै अध्ययनहरूले देखाएको कुरो के हो भने नेपालमा राजतन्त्रले चाहिँ एउटा खास प्रकारको सामन्ती व्यवस्थाको प्रतिनिधित्व गर्ने। राजतन्त्र भनेको राजा अथवा राजाको एउटा दरबार मात्रै हुँदैन, त्यसले त देशभरि सामन्ती एउटा व्यवस्थालाई पनि संस्थागत गरेको हुन्छ। त्यो व्यवस्था अन्तर्गत जनता चाहिँ पहिलाको भाषामा रैती, बिचको भाषामा प्रजा, त्यही भएर प्रजातन्त्र भनेर भन्ने गरियो। अब प्रजा मात्रै भएर बाँच्नुपर्ने भन्नुको अर्थ के हो भने सामन्तहरू जनताको जीवनमाथि हाबी हुने, सामन्तहरूले स्वेच्छाचारी शासन चलाउने र राज संस्था र यसको वरिपरिका पात्रहरूले पनि स्वेच्छाचारी शासन चलाउने गरेको इतिहास हामीले भोग्यौँ। त्यो इतिहासका धेरै घाउहरू पनि हामीले लिएर हिँडिरहेका छौँ। हामीले यसअघि यस्ता विभिन्न प्रकारका चाहिँ डरको राजनीति होइन, पोलिटिक्स अफ फियर भन्न सकिन्छ एक किसिमले, त्यो बनाउँदै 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 कसरी यो राजतन्त्र अन्तर्गत चाहिँ हाम्रो देशमा जनता चाहिँ अविकसित भइरहने तर केही सामन्तहरू र दरबारियाहरू चाहिँ धनी भइरहने स्थिति निर्माण भयो भन्ने बारेमा हामीले सिरिज भिडियो पनि बनाउन थालेका छौँ। अघिल्लो अङ्क तपाईँले हेरी पनि सक्नुभयो, अर्को अङ्क पनि छिटै आउँछ। अब यो सन्दर्भमा कुरा गर्दाखेरि मलाई लागेको एउटा कुरा के हो भने हामीले 62-63को आन्दोलन सम्झ्यौँ भने 62-63को आन्दोलन ले चाहिँ राजा त्यतिखेरका राजा ज्ञानेन्द्रलाई घुँडा टेकाइसकेपछि नेपालमा राजतन्त्र अब लगभग लगभग जाने निश्चित भएको थियो र पछि औपचारिक रूपमा 65 सालमा गयो। त्यतिन्जेल र त्यसपछि यताको हाम्रो बहस के हो त, के कारणले हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्यौँ र त्यसले हामीलाई कुन बाटो दिशानिर्देश गरेको हो भनेर हेर्दाखेरि के देख्छौँ हामी भने हाम्रो समाजको जुन चरित्र हो, हाम्रो समाजको जुन बनावट हो, त्यो बनावटलाई चाहिँ राजतन्त्रले संस्थागत गरेको हाम्रो राज्य सत्ता जुन छ त्यो राज्य सत्ताले नचिनेको मात्र होइन कि त्यो राज्य सत्ताले त्यसलाई बिल्कुल इग्नोर गरेको, मतलबै नगरेको। अब यो हाम्रो समाजको बनावटहरू कस्तो कस्तो थियो त भन्ने बारेमा त्यसभन्दा अगाडि यति विस्तारमा जनताको बिचमा बहस भएको थिएन। 62-63 यता त्यो बहस व्यापक घनीभूत भयो। त्योभन्दा अगाडि माओवादीले 10 वर्षको जनयुद्ध गरेर त्यो जनयुद्धको बिचबाट ती एजेन्डाहरूलाई संस्थागत गरेर लिएर आएको थियो र ती एजेन्डाहरू 62-63को आन्दोलनपछि मूलधार भनौँ न, त्यो मूलधारमा प्रवेश गरिसकेपछि भने अब यसले नयाँ बहसको सिर्जना भयो। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले हेर्न थाल्नुभयो भने कति कुरा देखिन्छ, हेर्न थालेन भने देखिँदैन। अब त्यति बेला हामीले के देख्न थाल्यौँ त त्योभन्दा अगाडि नदेखिएको भनौँ न, विश्वविद्यालयमा पढाइ नहुने, कुनै पाठ्यक्रममा पनि नराखिने, अरू केही सीमित विद्वानहरूले मात्रै थाहा पाएको तर अधिकांश जनतालाई थाहै नभएका विशेषता के थिए त भनेर हेर्दाखेरि के के देखियो त भन्दा एउटा जात व्यवस्थाको कारणले हाम्रो समाजमा कसैलाई ठुलो जातको कसैलाई सानो जातको बनायो। त्यसले विभाजनको श्रृङ्खला चाहिँ समाजमा रचना गर्यो र त्यो विभाजन अन्तर्गत अन्याय, अत्याचार, दमन, थिचोमिचोको पनि श्रृङ्खला निर्माण गर्यो। त्यस सँगसँगै अझै महत्त्वपूर्ण कुरा के त जात व्यवस्थाले निर्माण गरेको सबैभन्दा खराब कुरा के त भनेर हेऱ्यो भने त्यो श्रेणीभित्र पनि दलित निर्माण गरेको र मान्छेलाई छुवाछुत गर्ने, हेप्ने, अपमान गर्ने मात्रै होइन, तपाईँको सम्पत्तिको अधिकारको हिसाबले पनि दलितहरूले जग्गा जमिनै नपाउने। त्यसकारण आजको दिनमा पनि हेर्नुभयो भने नागरिकता नभएका र जग्गा जमिनको अधिकार नभएका भूमिहीन सुकुम्बासी मध्ये एउटा ठुलो हिस्सा चाहिँ दलितहरूको छ। त्यसकारण त्यो वास्तविकता, हाम्रो समाजको त्यो वास्तविकता, जात व्यवस्थाले निर्माण गरेको अन्याय, अत्याचार, विभेद, छुवाछुतको जुन वास्तविकता छ त्यो वास्तविकता चाहिँ हाम्रो राज्य सत्तामा रिफ्लेक्ट भइरहेको छ। त्यसकारण त्यो राज्य सत्ता चाहिँ दलित समुदायको पनि राज्य सत्ता हो, अथवा यो मान्छेलाई श्रेणीमा विभाजन गर्ने होइन, एकतामा लिएर आउने पनि राज्य सत्ता हो भन्नको लागि हामीले त्यो राज्यको चरित्र बदल्नु पर्यो, राज्यको पुनर्संरचना गर्नुपर्ने भयो भन्ने एउटा कुरा आयो। अर्को कुरा के आयो त भन्दाखेरि हाम्रो देश विभिन्न भाषा भाषी समुदायहरू मिलेर बनेको छ। पूर्वमा राई, लिम्बू, दनुवार लगायत लगायतका समुदायहरू, पश्चिममा पनि त्यसै गरी विभिन्न समुदायहरू, अनि तपाईँको चाहिँ मधेसमा विभिन्न समुदायहरू, अनि क्षेत्रीय विभेदको पनि कुरा सँगसँगै पहाड र मधेसको बिचको सम्बन्ध लामो समय यो राजतन्त्र अन्तर्गतको शासनले संस्थागत गरेर लिएर आएको के थियो भने मधेसको सारा स्रोत साधन, त्यहाँको उत्पादन सबै लुटेर लिएर आएर काठमाडौँमा ठुल्ठुला महल बनाउने, ऐयासी जीवन बाँच्ने सामन्तहरू, दरबारियाहरू। अब त्यहाँको जनता जसले रातो दिन मेहनत गरेर उत्पादन गर्छन् ती जनताहरूलाई चाहिँ भाषिक हिसाबले, सामुदायिक हिसाबले, छालाको रङको हिसाबले पनि मधेसी त पछिल्लो समय तपाईँको राजनीतिक रूपमा सम्मानित शब्दको रूपमा आएको भयो, आन्दोलनको शब्द भयो, मधेसी भनेर हेप्ने होइन, हेप्ने मात्र होइन, हरेक ठाउँमा विभेद, जस्तै धेरै पछिसम्म पनि सेनामा मधेसीलाई भर्नै नलिने, यस्तो प्रकारको विभेद राज्यले नै संस्थागत गरेको। र त्यो विभेद संस्थागत गर्ने एउटा उपाय के हो त भन्दाखेरि काठमाडौँमा बस्ने शासकहरू एक अर्कामा मारकाट पनि गरिरहेका छन् र त्यो मारकाट गर्ने एउटा मेजर कारण के छ त भन्दाखेरि मधेसको चाहिँ वीरता आफ्नो हातमा पार्ने छ। त्यसको मतलब मधेसी जनतालाई र उनीहरूले उत्पादन गरेको कुरालाई चाहिँ कहिले पनि सरप्लस भन्छ नि, पुँजी निर्माण हुनै नदिएको र उनीहरूलाई शोषण दमन गरेको र सांस्कृतिक रूपमा पनि एकदमै अपमानित गरेको हुनाले क्षेत्रीय विभेदको पनि कुरा आयो। त्यसै गरी सुदूरपश्चिमका जनतालाई पनि त्यसै गरी क्षेत्रीय विभेद गरेको। यो सबै तथ्यहरू, यो सबै चिज हाम्रो अध्ययनको दायरामा, छलफलको दायरामा त्योभन्दा अगाडि थिएन, त्यसपछि मात्रै भयो। किनभने कैयौँ कुरा तपाईँले सैद्धान्तिक रूपमा छिचोलेर अगाडि नआएसम्म देखिँदो रहेनछ। जनताले त्यत्रो ठुलो विभेद भोगिरहेछन् र त्यो विभेदले एउटा कुरा के गरिरहेछ भने देशैलाई गरिब बनाइरहेछ। किनभने मान्छेहरू जोडिएर एकअर्कामा चाहिँ सरसहयोग गर्दै पुँजी निर्माण गर्ने, पुँजीको विस्तार गर्ने, अनि कोही उपभोक्ता हुन्छ, कोही कर्मी हुन्छ, कोही श्रमिक हुन्छ, कोही पुँजी निवेश गर्ने हुन्छ, सबैको बिचमा एउटा सौहार्दपूर्ण सम्बन्ध र न्यायपूर्ण सम्बन्ध, समानतापूर्ण सम्बन्ध स्थापित गर्न सक्यो भने पो त्यो समाजको उन्नति पनि हुन्छ, सामाजिक रूपमा पनि उन्नति हुन्छ, आर्थिक सांस्कृतिक रूपमा पनि उन्नति हुन्छ, भनेको धनी पनि भइन्छ, अरू हिसाबले पनि समाज स्वस्थ हुन्छ, सबै एकअर्कालाई सम्मान गर्ने भएपछि त्यतातिरको समाज निर्माण गर्नको निम्ति हामीले पुरानो समाजको यी दोषहरू देख्नुपर्ने थियो र त्यो देखिन थालेको, यो बहसले देखाउन थालेको, त्यसपछि देखिन थाल्यो। हेर्नुहोस्, त्यसकारण हाम्रोमा के आयो त, सिद्धान्त त के कुरा आयो त भन्दाखेरि राज्यको पुनर्संरचना गर्नुपर्छ। राजतन्त्रले संस्थागत गरेको सामन्ती व्यवस्थाले यो समाजलाई यति थोरै हामी छौँ, यति सानो भूगोल छ, जनता यति थोरै छौँ, तर मान्छेलाई टुक्रा टुक्रामा विभाजित गरेको छ। यति धेरै विभाजित समाज कि एक अर्कासँग मान्छे जोडिनै नसक्ने गरी विभाजित समाज भएपछि धेरैभन्दा धेरै मान्छे काम खोज्न मात्रै विदेश गएका होइनन् नि त। यो समाजको यति धेरै तपाईँको चाहिँ चिरा चिरा परेको समाजमा उत्पादनशील समाज बन्नै दिएको छैन राज्यले। उत्पादनशील समाज निर्माण गर्नको निम्ति राज्यले चाहिँ जनतालाई त्यो राज्यको चरित्र बदलेर जनताको विशेषता अनुसारको राज्यको चरित्र निर्माण गर्न सक्यो भने बल्ल मान्छेले पनि काम गर्ने एउटा स्वतन्त्र वातावरण, संस्कृति निर्माण हुन्छ। काम गर्ने, आविष्कार गर्ने भनेको त संस्कृति हो। त्यो संस्कृति निर्माण गर्नको निम्ति चाहिँ राज्यको व्यवस्था बाधक छ भने त्यो बदल्नुपर्छ भन्ने कुरा आएको। त्यो बहसको बिचबाट हामी अब यो राजतन्त्रको पुरानो व्यवस्थाले चाहिँ हामीलाई अगाडि लैजान नसक्ने भयो, उन्नतिको बाटोमा हिँडाउन नसक्ने भयो, त्यसकारण हामी गणतन्त्रमा जाने भन्ने कुरा त्यसरी स्थापित भएको र त्यसका निम्ति ती हरेक विभेदको विरुद्धमा र राज्यको तानाशाही चरित्रको विरुद्धमा लड्दै लड्दै 60-70 वर्षदेखि धेरै मान्छेले ज्यान गुमाएको, हजारौँ हजार मान्छेले आफ्नो जीवनको महत्त्वपूर्ण ऊर्जाशील समय खर्च गरेर यो समाजको विशेषता अनुकूलको एउटा न्यायपूर्ण राज्य बनाउनुपर्छ भनेर लडेको लडाइँको समग्र चाहिँ एउटा परिणाम स्वरूप हामीले 65 सालमा गणतन्त्र घोषणा गरेको हो। अब त्यो गणतन्त्र घोषणा भइसकेपछिको परिस्थितिलाई सम्झिनु भयो भने कस्तो छ भने अब गणतन्त्र घोषणा गर्ने कुरा भयो, समावेशी राज्य निर्माण गर्ने कुरा भयो। सङ्घीयता किन भन्दा सङ्घीयता चाहिँ सबै प्रकारको उत्पीडित समुदायहरूको आफ्नो स्वायत्तता र यो काठमाडौँ खाल्डोमा केन्द्रित यो तपाईँको चाहिँ राजशाहीको बेलादेखि काठमाडौँ खाल्डोभित्र सबै शक्ति पैसा सबै थोक यहीँ मात्रै केन्द्रित गरेपछि यो काठमाडौँले धान्न पनि नसक्ने अवस्था हुन्छ भने यो काठमाडौँबाट शक्ति विन्यास गरेर बाहिर विभिन्न प्रदेशहरूमा लैजानुपर्छ भनेर सङ्घीयता। त्यसकारण यो सबै हिसाबले हामीले राज्यलाई पुनर्संरचना गर्ने भन्ने कुरासँग हाम्रो गणतन्त्रको सपना जोडिएको छ, लोकतन्त्रको सपना जोडिएको छ। त्यही भएर प्रजाबाट हामी जनता भयौँ, प्रजातन्त्रबाट हामीले लोकतन्त्र गणतन्त्रमा समाजलाई देशलाई लिएर गयौँ। अब आजको दिनमा आइपुग्दाखेरि यो चिजलाई अझै विकसित गर्दै लैजानुपर्ने, अझै परिष्कार गर्दै लैजानुपर्ने, जनतालाई अझै जनताको बिचमा अझै धेरै लगानी बढाउनु पर्नेमा परिस्थिति कस्तो निर्माण भइरहेछ त भन्दा यसलाई उल्ट्याउने अथवा यसका विशेषताहरूलाई कमजोर पार्ने खालको परिस्थिति निर्माण भइरहेछ। त्यसकारण आज तपाईँहरूसँग विशेष गरी मैले कुरा गर्न खोजेको के त भन्दा गणतन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको भनेको चाहिँ समाजका विशेषताहरूलाई सम्बोधन गर्ने र समाजलाई उन्नत बनाएर लैजाने, विभेद अत्याचारबाट मुक्त समाज बनाएर लैजाने कुराको मुहिम हो। र यो मुहिम हामीले आज पनि छाड्न मिल्दैन, भोलि पनि छाड्न मिल्दैन, पर्सि पनि छाड्न मिल्दैन। किनभने हामीले जति धेरै मेहनत गरेर हाम्रो समाजलाई ऊर्जाशील बनाउन सक्यो, जति आविष्कारक समाज निर्माण गर्न सक्यो, उति हाम्रो समाज विकसित हुँदै जाने हो। अन्यथा बाँकी सबै विदेशबाट ऋण ल्याएर अथवा विदेशीले पैसा दिएर, विदेशीले बाटो बनाइदिएर अनि हाम्रो विकास हुन्छ भनेर हाम्रो विभिन्न सरकारहरूले गरेको अभ्यास जस्तो कुरालाई निरन्तरता दिने हो भने यो गणतन्त्र, यो जनताको गणतन्त्र हुन सक्दैन। त्यसकारण आजको हाम्रो यो आइरहेको राजनीतिको चुनौती र भोलि भविष्य निर्माण गर्नको निम्ति हाम्रा सन्ततिहरूको निम्ति एउटा ऊर्जाशील र एउटा चाहिँ तपाईँको आशावादी आफै काम गर्ने भनौँ न, राज्यले मात्रै सबै कुरा त गर्दैन, तर राज्यको चरित्र जनतालाई काम गर्न दिने हुनु पर्यो नि त। त्यस्तो खालको चरित्र भएको समाज निर्माणका निम्ति काम गर्ने बेला हो। डाक्टर पाण्डे, डाक्टर देवेन्द्रराज पाण्डे एकजना नेपालका चर्चित अर्थशास्त्री पनि हुनुहुन्छ, पुरानो अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँले भन्नुभएको, लेख्नुभएको छ धेरै किताबहरूमा। एउटा मलाई गजब लाग्छ, कसरी हामी आर्थिक रूपमा विकसित हुन चाहिराखेका छौँ, तर विभिन्न कुराले हामीलाई अड्काइरहेछ होइन। एकदमै धेरै वैदेशिक सहायताको नाममा विदेशीको मुख ताक्ने बनाइरहेछ, परनिर्भर बनाइरहेछ। कसरी हामी अगाडि जाने त भन्दाखेरि उहाँले विभिन्न सन्दर्भमा हाम्रो अर्थतन्त्रको विकासको कुरा गर्दा 46 सालमा चाहिँ हामीले जनताको प्रजातन्त्र बनायौँ भने यो दरबारियाहरूको कब्जाबाट निकालेर जनताको हातमा शासन सत्ता लग्यो भने हामी बेटर अर्थतन्त्र बनाउन सक्छौँ भनेर गरियो। त्यसले पुगेन। 62-63 माओवादी जनयुद्धले के देखाइदियो भने अझै हाम्रो समाजको सम्पूर्ण चित्र चाहिँ हाम्रो राज्यको चरित्रसँग मिल्नु पर्यो, सबै प्रकारका विभेदहरू हट्नु पर्यो भने चाहिँ अब त्यता गएपछि हुन्छ। अब त्यसदेखि यताको 18 वर्षको हाम्रो यात्रामा हामीले यसलाई थप विकसित गर्ने उपाय खोज्ने हो कि पछि जाने बाटो खोज्ने हो त भन्दा नयाँ अझै मेहनत गरेर अझै नयाँ, अझै परिष्कृत, अझै समतामूलक समाज निर्माण गर्ने बाटोमा हामी लाग्ने हो। त्यो बाटो यदि डिरेल गर्न कसैले खोज्छ भने त्यसको विरुद्ध सङ्घर्ष गर्नु पनि जनता तयार छँदैछन्, सधैँ छन्, अहिले पनि छन्। त्यसकारण त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। आज गणतन्त्र दिवसको अवसरमा यति कुरा भन्न तपाईँहरूको अघिल्तिर म आएँ। यो नेपाल भ्युजको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला र हाम्रा आगामी सोहरू पनि हेर्दै गर्नुहोला। गणतन्त्र दिवसको तपाईँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद।